के तपाईको भिजा आयो वा तपाईलाई मेनपावर कम्पनीले तपाईको भिजा आइसक्यो भनेर थुप्रै टाइमदेखिबाट रोकेर राखिरहेको छ? तपाईको भिजा कुन कम्पनीमा लागेको छ, तपाईले त्यहाँ गएपछि के काम गर्नुपर्छ र तपाईले मन्थली रूपमा कति स्यालेरी पाउनुहुन्छ? तपाईलाई मेनपावर कम्पनीले एक थरी भनेर के अर्कै काममा त लगाइरहेको छैन वा धेरै स्यालेरी भनेर थोरै स्यालेरीमा काम त लगाइरहेको छैन वा कुनै अर्कै कम्पनी भनेर अर्कै कम्पनीमा त पठाइरहेको छैन? आजको यो भिडियोमा मैले लिएर आएको छु तपाईको भिजा लाग्यो कि लागेन, तपाईको भिजा कुन कम्पनीमा लागेको छ, तपाईले कति स्यालेरी पाउनुहुन्छ र कुन मेनपावरको थ्रुबाट तपाईँ जाँदै हुनुहुन्छ र तपाईले त्यहाँ गइसकेपछि के के काम गर्नुपर्ने हुन्छ, यानि कि तपाईको भिजा के कामको लागि लागेको छ भन्ने कुराको सम्पूर्ण जानकारी यो भिडियोमा समावेश गरेको छु। र यो भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईले यी सबै कुरा नेपालमै बसेर वा विदेश जानुभन्दा अगाडि नै तपाईले चेक गर्न सक्नुहुन्छ र आफ्नो तर्फबाट तपाईँ सुरक्षित हुन सक्नुहुन्छ। नमस्ते साथीहरू, मेरो नाम हो सन्तोष, ढापो च्यानलमा स्वागत छ हजुरहरूलाई। आउनु सुरु गरौँ आजको यो भिडियो। आजको यो भिडियोमा मैले नेपाल सरकारको आधिकारिक वेबसाइटलाई समावेश गर्नेछु, जहाँबाट तपाईले चाहिँ यो सजिलै भिजाको स्ट्याटस हेर्न सक्नुहुन्छ। तपाईँ यदि एक दुईचोटि विदेश गइसक्नु भएको छ भने ती जानकारी पनि यहाँनिर पाउन सक्नुहुन्छ र तपाईँ पहिलोचोटि विदेश जाँदै हुनुहुन्छ भने तपाईँले सजिलैसँग चेक गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले त्यति धेरै झन्झट गरिरहनु पर्दैन। तपाईँको पासपोर्ट नम्बर तपाईँसँग भएपछि तपाईँले राम्रोसँग चेक गर्न सक्नुहुनेछ। यो वेबसाइटको नाम हो डोफे, dofe.gov.np। तपाईँले यहाँनिर मैले स्क्रिनमा पनि राखिदिएको छु र यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। तपाईँले डाइरेक्ट डिस्क्रिप्सन बक्समा गएर यो लिङ्कलाई क्लिक गर्न सक्नुहुनेछ र त्यसपछि ओपन गर्न सक्नुहुनेछ। तपाईँको इन्टरनेट ब्राउजर कुनै पनि ब्राउजरमा गएर तपाईँले यसलाई राम्रोसँग ओपन गर्न सक्नुहुनेछ र यहाँनिर गएर चेक गर्न सक्नुहुनेछ।
सर्वप्रथम तपाईँ आफ्नो मोबाइलको कुनै पनि इन्टरनेट ब्राउजरमा जानुहोस्। म यहाँ गुगल क्रोमबाट यो खोल्दैछु। यहाँनिर गएर यसलाई खोल्नुहोस्। यसलाई खोलिसकेपछि तपाईँले यहाँनिर गएर सर्च गर्नुहोस् dofe.gov.np। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ dofe.gov.np भनेर र यसलाई सर्च गरिदिनुहोस्। सर्च गरिसक्नु भएपछि तपाईँको अगाडि यो एउटा पेज खुलेर आयो। ल हेर्नुहोस् है, यहाँनिर यो पेज खुलेर आयो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँ यदि ल्यापटपबाट चलाउँदै हुनुहुन्छ भने ठुलो स्क्रिनमा आयो होला, मोबाइलबाट चलाउँदै हुनुहुन्छ भने यसरी आउँछ। र यसलाई अलिकति स्क्रोल गरेर यहाँनिर जानुहोस्। यहाँनिर गइसकेपछि सर्च बाई भनेको छ, यहाँनिर पासपोर्ट नम्बर भनेको छ र स्टिकर नम्बर भनेको छ। हेर्नुहोस् है, तपाईँलाई अब तपाईँलाई स्टिकर नम्बर भनेको त के हो भनेर तपाईँलाई पक्कै थाहा छैन होला, किनकि तपाईँको भिजा नआइकन भिजामा हुन्छ यो। तपाईँलाई तपाईँको पासपोर्ट नम्बर त थाहा छ। यहाँनिर गएर पासपोर्ट लेखिदिनुहोस्। यहाँनिर तपाईँको पासपोर्टको नम्बर टाइप गरिसकेपछि तपाईँले यहाँनिर खोज्नुहोस् अप्सनमा सिधै जानुहोस्। स्टिकर नम्बर लेखिरहनु पर्दैन, यसलाई सिधै खोज्नुहोस् गरिदिनुहोस्। अब ल हेर्नुहोस्, तपाईँको अगाडि यो खुलेर आयो, यो पेज खुलेर आयो। यहाँनिर तपाईँले यसलाई हल्का स्क्रोल गरेर अलिकति तल जानुहोस्। यहाँनिर केही अपडेट दिएको छ, जस्तै कि मलेसियाको लेबर लको एप्रुभलसँग सम्बन्धित। योभन्दा अलिकति तल जानु भइसकेपछि यहाँनिर डिटेलमा तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस्, गोइङ थ्रो भनेर देखाएको छ। यो म आएको मेन पावरको कम्पनीको नाम भयो, त्यस पछाडि मेरो नाम भयो, त्यस पछाडि यहाँनिर जेन्डर, पासपोर्ट नम्बर, तपाईँको कम्पनी हेर्नुहोस् कुन कम्पनीमा तपाईँको भिजा लागेको छ भनेर यहाँनिर देखाएको छ, अल्थिका कम्पनी भनेर। अनि त्यसपछि योभन्दा तल गएर कन्ट्री देखाएको छ। त्यसपछि अप्रुभ डेट, स्टिकर नम्बर यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस्, स्किल के कामको लागि आउनुभएको भनेर यहाँनिर देखेको छ, कन्ट्र्याक्ट पिरियड देखाएको छ, तपाईँको बेसिक स्यालेरी कति छ भनेर यहाँनिर देखाएको छ, इन्सुरेन्स कहाँबाट गर्नुभयो भनेर देखाएको छ, त्यो इन्सुरेन्स कहिले सकिन्छ र तपाईँले कुन मेडिकलबाट तपाईँको मेडिकल गर्नुभयो भन्ने कुरा पनि यहाँनिर देखाएको छ। सेक्युरिटी इस्युको कारणले गर्दाखेरि सबै कुरा देखाउन सकिनँ र यहाँनिर मैले के के कुराहरूलाई मात्र देखाएको छु। यो यसलाई तपाईँले यसरी हेर्न सक्नुहुनेछ। तपाईँको आफ्नो पासवर्ड हालिसकेपछि त तपाईँको आफ्नो हिसाबले तपाईँले मजाले हेर्न सक्नुहुनेछ र यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ। साथीहरू,
तपाईँले यसरी सजिलैसँग सम्पूर्ण जानकारी हेर्न सक्नुहुनेछ। र अन्त्यमा साथीहरू एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु। कतिपय अवस्थामा चाहिँ कुनै कुनै मेनपावर कम्पनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि एउटा फिक्स अमाउन्टसम्ममा गभर्मेन्टलाई पेड गर्नुपर्ने धरौटी भनौँ वा गभर्मेन्टमा राख्नुपर्ने पैसा त्यो चाहिँ त्यसको लिमिट हुँदो रहेछ। त्यही भएर कुनै कुनै ठाउँमा चाहिँ तपाईँको भिजा लाग्दाखेरि चाहिँ एउटा लिमिटसम्ममा धेरै तलमाथि त होइन, जस्तै कि तपाईँको हुन्छ नि 2-3 हजार 4-5 हजारको स्यालेरी अलिकति तलमाथि चाहिँ पर्न सक्दो रहेछ। तपाईँलाई जबसम्म ट्रस्ट हुँदैन तबसम्म तपाईँले कन्ट्र्याक्ट साइन चाहिँ नगर्नु होला, किनकि भोलि तपाईँ विदेश आइसकेपछि यदि तपाईँले तपाईँको मेनपावर कम्पनीले भने बराबरको स्यालेरी तपाईँले पाउनु भएन र तपाईँ नेपाल फर्केर जानुभयो भने 2 वर्षको अवधिभित्रमा यदि तपाईँले कुनै पनि त्यस्तै खालको घटना यदि कम्पनीमा नघटाइकन तपाईँले भने बराबरको स्यालेरी पाउनु भएन र 2 साल यहाँ बस्नुभयो, तपाईँलाई मान्नुहोस् कि तपाईँलाई 50,000 भनेर ल्याएको थियो, तपाईँले 40,000 मात्र प्रति महिना पाउनुभयो भने पनि तपाईँले दुई साल पछाडि फर्केर गइसकेपछि यदि तपाईँले त्यसको केस गर्नुहुन्छ भने त्यो तपाईँलाई 2 साल बराबरकै 10-10 हजारको डिस्टेन्सको हिसाबले 24 महिनाको 2,40,000 बराबरको चाहिँ यो मेनपावर कम्पनीले पेड गर्नुपर्ने हुन्छ। यस्तो सिस्टम रहेको छ। र तपाईँलाई यदि तपाईँको अफिसियल्ली रूपमा चाहिँ यो चाहिँ अफिसियल्ली हो त, जुन अहिले वेबसाइटमा हेरिरहनु भएको छ यो अफिसियल हो। यदि तपाईँले विदेश आएर तपाईँलाई एउटा अर्कै स्यालेरी भनेको छ, तपाईँ विदेश आउनुभयो, विदेश आएर तपाईँले त्यो स्यालेरी पाउनु भएन र यो स्यालेरी दियो कम्पनीले चाहिँ अहिले जुन यो तपाईँले यो वेबसाइटमा हेर्नुभयो त्यो बराबरको स्यालेरी दियो र तपाईँलाई त भनेको छ अर्कै स्यालेरी छ भनेर, र तपाईँ यहाँ आएर फर्केर गइसकेपछि तपाईँले यदि केस गर्नुभयो भने तपाईँको केस मान्ने हुँदैन, किनकि यो अफिसियल्ली रूपमा नै यति स्यालेरी छ भनेर चाहिँ यसले लगाइसकेको छ। र डुप्लिकेट पेपर अरू पेपरहरू तपाईँले देखाउनु भयो भने त्यो डुप्लिकेट पेपर मानिन्छ, किनकि यो भनेको अफिसियल्ली वेबसाइट हो र यो अफिसियल पेपर हो। त्यस कारणले गर्दाखेरि तपाईँले यसमा चेक गर्न सक्नुहुनेछ र तपाईँलाई चित्त नबुझेसम्म तपाईँले कन्ट्र्याक्ट साइन नगर्नुहोला। र साथीहरू यिनै थिए आजको जानकारी। आजको यो जानकारी हजुरलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने पक्कै लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै जानकारी चाहनुहुन्छ भने च्यानललाई जरुर सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त धन्यवाद, बाई साथीहरू, फेरि भेटौँला।